तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ विशेष त वृष राशिको सन्दर्भ। वृष राशिका जातक जातिकाहरू कस्ता हुन्छन्, स्वभाव कस्तो हुन्छ, भाग्य कहिले खुल्छ, विवाह कस्तो व्यक्तिसँग हुन्छ, सन्तान कस्ता हुन्छन्, पढाइ लेखाइ साथै के कुरामा ध्यान दिनुपर्छ त, कस्तो व्यवसाय अपनाउने, साथमा के कुरा हामीले गर्न हुँदैन त, राशि अनुसार गर्न नहुने कामहरू के के छन्, कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, यी सम्पूर्ण विवेचना गर्छु है त। वृष राशिको सन्दर्भ। अब वृष राशिको स्वामी शुक्र ग्रह हो। शुक्र आफैमा पनि दैत्य गुरु शुक्राचार्य। शुक्र ग्रह मायाको प्रेमको प्रतीक हो, साहित्य कलाको प्रतीक हो शुक्र। अनि यही शुक्रसँग सम्बन्धित वृष राशि राशि चक्रको दोस्रो राशि हो। स्थिर स्वभाव हुन्छ यो राशिको। राशिको स्वभाव स्थिर स्वभाव हुन्छ भने स्त्री जातिको राशि हो यो, बुझ्नु होला है। र सात्विक गुणले भरिएको हुन्छ यो राशि, वृष राशि। दक्षिण दिशाको मालिक हुन्छ वृष राशि। पृथ्वी तत्त्व प्रधान हुन्छ। दोस्रो राशि हो, मैले भनिसकेको छु। र व्यक्तिको सन्दर्भको कुरा, कुनै बालक अथवा बालिकाको जन्म भयो जो वृष राशिको छ, यस्तो अवस्था हो भने यिनीहरूको चेहरा केही आकर्षक चेहरा हुन्छ, तेजिलो अनुहार भएका हुन्छन्, बलिष्ठ हुन्छन् यिनीहरूको शरीर र पुरुषार्थी स्वभाव बालककालदेखि नै देखाउँछन्। केही पुरुषार्थी स्वभाव हुन्छ, आँट हिम्मतले भरिएका हुन्छ, चेहरा पूर्ण रूपले आकर्षक हुन्छ। शुक्र ग्रह प्रधान भएको कारणले गर्दा पनि चेहरालाई केही आकर्षक यो प्रकृतिले नै बनाइदिएको हुन्छ। शारीरिक बनावट पनि हृष्टपुष्ट नै हुन्छ, उत्तम खालका हुन्छन्। तर यिनीहरूको मिजाज अलि शौखिन मिजाज हुन्छ। शुक्र ग्रहका कारणले शौखिन मिजाज बनाइदिन्छ। शौखिन प्रकृतिका, देखावटीमा अलि बढी खर्च गर्ने प्रकृति चाहिँ हुन्छ नै। जीवनलाई आनन्दपूर्ण बिताउने, रमाउने, धेरै चिन्ता नलिने, तर समस्या चाहिँ के हो भने देखावटीका लागि खर्च गर्ने, आलिशान महल चाहिन्छ, ठुलो गाडी चाहिन्छ, मिठै खाना चाहिन्छ, राम्रै लाउन चाहिन्छ, हो यो खालको सोच हुन्छ। बालककालदेखि नै यिनीहरू गरिब परिवारमा जन्मिए पनि अलिकति अरूभन्दा पृथक प्रकृतिका हुन्छन्। जुन त्यो गरिब परिवारभित्रका अरू बालबालिका हुन्छन् तीभन्दा पृथक देखिन चाहन्छन्। यो शुक्रको प्रभावका कारणबाट हो। र बिस्तारै यिनीहरूमा नाच गान, कलाकारिता, यस्तो शोख र सौन्दर्यसँग जोडिएका चिजहरूमा रुचि बढ्दै जान्छ। अलि शौखिन जीवन बिताउनका लागि यिनीहरू रुचि बढाउँदै लान्छन्। प्रतिभा यिनीहरूसँग प्रशस्त मात्रामा हुन्छ नै। यही कलासँग जोडिएको कुनै न कुनै कला यिनीहरूसँग भरिएको हुन्छ। भ्रमणमा पनि उत्तिकै रुचि राख्ने प्रकृतिका हुन्छन्। तर बिस्तारै उमेरसँगै विपरीत लिङ्गीप्रति बढी आकर्षित हुन थाल्छन्। पुरुष हुन् भने महिलातिर बढी झुकेका र महिला हुन् भने पुरुषतिर बढी झुकेका हुन्छन् नै। भ्रमणमा पनि उत्तिकै रुचि हुन्छ। शौखिन वस्तुहरू बढी रुचाउने प्रकृतिका हुन्छन्। हो, यो प्रकृति दिएको हुन्छ। अब वृष राशिका जातक जातिकाले ध्यान दिनुपर्ने कुरा के हो भने बढी मात्रामा विपरीत लिङ्गी प्रकृति आकर्षित हुँदा तपाईको भविष्य अन्धकार हुने सम्भावना उत्तिकै रहन्छ। त्यसैले पनि यो जवानीमा उमेरमै होस गर्नुपर्ने हुन्छ। मातापिताले पनि आफ्ना सन्तान वृष राशिका छन् भने यो साथी, सर्कल, सङ्गत यी कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। तर पढाइ लेखाइको सन्दर्भमा यिनीहरूको बुद्धि तेज हुन्छ, तेज बुद्धिका हुन्छन्। हिसाब किताब, गणित, व्यवस्थापन संकाय यिनीहरूका लागि अति अति नै उत्तम हुन्छ। यिनीहरू तेज दिमागका भने हुन्छन् नै। साथै भोलिको दिनमा यिनीहरूको सन्तानको पनि तेज दिमागै हुन्छ। मातापिताले भनेको टेर्ने प्रकृति नै हुन्छ। यिनीहरू आफै पनि वृष राशिका जातक जातिका आफै पनि मातापिताले भनेको टेर्ने प्रकृति नै हुन्छ भने यिनीहरूबाट जन्मिने सन्तान पनि भोलिको दिनमा मातापिताले भनेको टेर्ने र तेज दिमागवाला नै हुन्छन्। व्यवस्थापन तर्फमा यिनीहरूलाई अत्यन्त रुचि पनि हुन्छ, हिसाब किताबमा पनि बढी रुचि हुन्छ। भनिहाले सङ्गीत, कला, साहित्य, कलाकारितामा पनि रुचि हुन्छ। घुम्ने फिर्ने शौखिन प्रकृतिका हुन्छन्। शारीरिक बनावट उत्तम, साथै चेहरा आकर्षक प्रकृतिको हुन्छ। अब पेसा व्यवसाय के गर्दा राम्रो हुन्छ, पढ्दा के राम्रो हुन्छ भन्दा व्यवस्थापन यिनीहरूका लागि राम्रो हो, हिसाब किताब गणित यिनीहरूको लागि राम्रो हुन्छ, बुझ्नु होला है। अब पेसाको सन्दर्भमा कलाकारिता राम्रो हुने भयो, गायन, सङ्गीत, कला यिनीहरूको लागि राम्रो हुने भयो।
यसै गरी गणितको कुनै पनि काम, व्यवस्थापनको कुनै पनि प्रकृतिको काम, छापाखाना पनि यिनीहरूको लागि उत्तम हुन्छ। र कुनै पनि प्रकृतिको व्यापार फाप्ने नै प्रकृति हुन्छ। कुनै पनि होस् व्यापार उत्तम हुन्छ मित्र, बुझ्नु होला है। यो शोक र सौन्दर्यका व्यापारहरू, ब्युटिसियन हुन्, कपडाको व्यापार होस् अथवा अरू कुनै व्यापार, व्यापार फाप्ने प्रकृति हुन्छ। होइन भने व्यवस्थापन तर्फबाट सरकारी जागिरै किन नहोस्, विदेश यात्रा नै किन नहोस्, यो उत्तम भएर जान्छ मित्र। पेसाको सन्दर्भको कुरा। अब विवाहको कुरा गर्नुपर्दा विवाह चाहिँ पृथक धारमा हुन्छ यिनीहरूको पनि, बुझ्नु होला है। श्रीमती यदि पुरुषको यो विशेष त वृष राशि हो भने स्त्री अलि खरो मिजाजकी, खरो प्रकृतिको पर्न जान्छ भने यदि स्त्रीको वृष राशि हो भने पुरुष खरो प्रकृतिको पर्न जान्छ, जसको कारण वैचारिक मतभेद आउने सम्भावना प्रबल रूपमा हुन्छ। एउटा कम्प्रोमाइजको जिन्दगी यिनीहरूको अगाडि बढ्छ। वैवाहिक जीवन चाहिँ कम्प्रोमाइजको जिन्दगी अगाडि बढ्छ, एउटा समझदारीमा अगाडि बढ्ने प्रकृति हुन्छ। जीवन नचल्ने होइन, जीवन चल्छ, तर एउटा समझदारीमा अगाडि बढ्छ। पूर्ण रूपमा मायामा डुबेर होइन कि एउटा समझदारीमा व्यावहारिक पाटोलाई लिएर अगाडि बढेको हुन्छ। र सन्तान पक्ष त मैले बताइहालेँ, बुद्धि विवेकले भरिएका, पढाइ लेखाइमा उत्तम हुन्छन्, साथै मातापिताले भनेको टेर्ने प्रकृतिका हुन्छन्, मातापिता भन्दा पनि बढी बुद्धिमानी प्रकृतिका हुन्छन् यी सन्तानहरू। अब भाग्य कहिले खुल्छ भन्ने कुरामा लगभग जीवनको आधी उमेरपछि मात्रै। जीवनको आधी उमेर भन्नु हामीले सामान्यतया मानिसको आयु 60 वर्षलाई हेर्ने हो भने 30 वर्ष कटेपछि मात्र, लगभग 32 वर्षको उमेर पछाडि भाग्य खुल्ने अवस्था देखियो। त्योभन्दा अगाडि भाग्य कसै कसैको खुले मात्र, सामान्यतया लगभग 30-32 वर्षको उमेर पछाडि मात्र भाग्य खुल्छ यिनीहरूको, वृष राशिका जातक जातिकाको। अब के के कुरामा ध्यान दिनुपर्छ त? गौमाताको सेवा अनिवार्य रूपमा शुक्रबारको दिन गर्नै पर्छ। वृष राशिका जातक जातिकाले विशेष त शुक्रबारको दिन माता लक्ष्मीको आराधना प्रार्थना गर्ने, गौमाताको सेवा अनिवार्य रूपमा गर्ने। विपरीत लिङ्गीप्रति धेरै ढल्किनु तपाईँका लागि हानिकारक सिद्ध हुन्छ, यो कुरा चाहिँ विचार गर्नु पर्यो। मनी प्लान्ट घरमा अवश्य पनि रोप्नुहोस्। वृष राशिको जातक जातिका हुनुहुन्छ भने मनी प्लान्ट अवश्य पनि घरमा रोप्नुहोस् र एउटा सेतो रुमाल सदैव साथमा लिएर हिँड्नुहोस्, तपाईँका लागि भाग्यदायक हुनेछ मित्र, बुझ्नुहोला। अब रत्न धारण गर्दा के याद गर्नु पर्यो भने सम्पूर्ण चिना देखाएरै रत्न धारण गर्नु राम्रो हुन्छ। अब राशि मात्रको हिसाबले हेर्दाखेरि ओपल लगाउनु उत्तम हुन्छ, हिरा लगाउनु उत्तम हुन्छ र जर्कन लगाउनु उत्तम हुन्छ। आफ्नो वेट कति छ त्यो अनुरूपको हिरा अथवा जर्कन, अमेरिकन जर्कन लगाउँदा हुन्छ र ओपल लगाउँदा हुन्छ चाँदीमा बनाएर। तपाईँका लागि चाँदी अत्याधिक हितकर हुन्छ, फाप्ने रत्न अन्तर्गत पर्दछ। अब यो तपाईँलाई शुभ अङ्क कुन हुन्छ भन्ने सन्दर्भको कुरामा 2, 9 र 11 अङ्क तपाईँका लागि सर्वाधिक उत्तम हुन्छ। 2, 9 र 11। अशुभ रङको कुरा गर्नुपर्दा रातो, रगत जस्तो रातो प्रकृतिको रङ तपाईँका लागि त्यति फापकर हुँदैन। तपाईँलाई फाप्ने रङ भनेको सेतो अत्याधिक फाप्छ, हरियो अत्याधिक फाप्छ, केही हदसम्म कालो पनि तपाईँका लागि हितकर साबित हुन्छ यदि वृष राशि तपाईँको हो भने। यति कुरामा विचार गरेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि वृष राशिका जातक जातिका यो प्रगतिका लागि उत्तम भएर जान्छ, बुझ्नु होला है। भाग्यको कुरामा लगभग 30-32 वर्षको उमेर पछाडि प्रेम सम्बन्ध त हुन्छ यिनीहरूको, बुझ्नु होला है, प्रेम सम्बन्ध हुन्छ, तर व्यक्ति तपाईँको पार्टनर अलिकति रुखो प्रकृतिको, एग्रेसिभ खालको पर्ने सम्भावना प्रबल रूपमा हुन्छ र भोलिको दिनमा एउटा समझदारीको जीवन, प्रेम होस् अथवा मागी विवाह होस्, जीवन भने समझदारीपूर्ण ढङ्गबाट अगाडि बढाउनु पर्ने हुन्छ। माया प्रेममा धेरै डुबेर होइन कि समझदारीपूर्वक अगाडि बढाउनु पर्ने हुन्छ। भोलि हुने सन्तानका लागि पनि उत्तम देखियो। समग्र जीवन यस्तो प्रकृतिले अगाडि बढेको हुन्छ वृष राशिका जातक जातिकाको सन्दर्भमा, बुझ्नुहोला है त। मैले आज वृष राशिको सन्दर्भ पूर्ण रूपमा विवेचना गरेको छु।
अरू राशिहरू पनि राख्दै अगाडि बढ्छु। तपाईहरुकै माया र सद्भावका कारण हामी अघि बढिरहेका छौँ। तपाईले दिनुभएको साथ, तपाईले दिनुभएको माया नै हाम्रा लागि अगाडि बढ्ने प्रेरणा हो। त्यही कारणबाट पनि हामी निरन्तर लामो समयबाट अगाडि बढिरहेका छौँ। चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि दिइएको नम्बर हो, तपाई सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाई देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भन्ने रहनेछन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।